देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म हुँ रूपनी जीएम। तपाईँ यतिखेर lightnepal.com लाई हेर्दै हुनुहुन्छ। आजको यो साझा बहसमा हामीले नेपाल ट्राफिक पुलिसले फलो गरेको हर्न निषेध यो नियम कतिको प्रभावकारी भएको छ त भन्ने विषयमा महानगरीय ट्राफिक प्रहरी कार्यालय परिसरभित्र हामी प्रहरी नायब महानिरीक्षकको कक्षमा आइपुगेका छौँ। आजको यो साझा बहसमा हामीले उठाएको यो विषयवस्तुमा हामीले प्रहरी नायब महानिरीक्षक मिङमार लामासँग यस विषयमा कुराकानी गर्नु पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौँ। सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। दर्शक महानुभावहरू, हामीले वैशाख 1 गते जनताको आवाजलाई तपाईमाझ प्रस्तुत गरेका थियौँ। नेपाल सरकारले वैशाख 1 गतेबाट हर्न बजाउन प्रतिबन्ध लगाएको नियमलाई नेपाली जनताले कसरी लिएका छन् र यस विषयमा जनताको विचार के छ त भनेर जनताको आवाज तपाईको माझमा हामीले प्रस्तुत गरेका थियौँ र यसको प्रभावकारिता कसरी भइरहेको छ, कतिको परिरहेको छ र यो नियमलाई व्यवस्थित रूपमा लागू गर्नका लागि ट्राफिक प्रहरीलाई सहज असहज कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक मिनमार लामा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईलाई हाम्रो यो साझा बहसमा।
धन्यवाद।
सबैभन्दा पहिला त यो हर्न बजाउन निषेधित गरिएको नियम चाहिँ वैशाख 1 गतेबाट लागू भएको छ। यो लागू गरिसकेपछि आजको यो समयमा आइपुग्दासम्म तपाईहरूलाई चाहिँ कतिको सहज भइरहेको छ अथवा असहज भइरहेको छ यो नियमलाई पूर्ण रूपमा कार्यान्वयन गराउनतिर लाग्नका लागि?
अब यसो हो, यो लागू हिजो पनि भएको थियो, तर त्यो एउटा सीमित क्षेत्रमा मात्रै लागू भएको थियो। जस्तै हामीले स्कुलको क्षेत्रमा नहर्न भनेर चाहिँ साइनबोर्ड राखेका थियौँ र त्यो एरियामा बजाउन पाइँदैन थियो। त्यस्तै हस्पिटलका क्षेत्रहरूमा चाहिँ नि नहर्नको साइनबोर्ड राखेर त्यहाँ हर्न नबजाउन हामीले अनुरोध गरेका थियौँ। तर त्यस्तो चाहिँ नि जरिवानै गर्ने अवस्था अर्थात् त्यो कार्यान्वयन पक्ष चाहिँ नि फितिलो थियो र चैत 20 गते यही कार्यकक्षमा काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी, महानगरपालिकाका कार्यकारिणी अधिकृत, यातायात व्यवस्था विभागका महानिर्देशक र सडक विभाग र चाहिँ मेलम्ची खानेपानी आयोजनाका पदाधिकारी बसेर यो सडक सम्बन्धी ट्राफिक व्यवस्थापन सम्बन्धी केही चाहिँ नि हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयमध्ये चाहिँ नि वैशाख 1 गतेदेखि अब काठमाडौँ उपत्यकालाई हर्न निषेधित क्षेत्र घोषणा गर्ने र काठमाडौँलाई एउटा सभ्य र शान्त सहरमा चाहिँ रूपान्तर गरौँ। ध्वनि प्रदूषण उपत्यकामा ज्यादै बढी भयो र यो ध्वनि प्रदूषणको कारणले उपत्यकामा बसोबास गर्ने उपत्यकावासीहरू धेरै मानसिक रोगकोबाट चाहिँ ग्रस्त भए भन्ने हिसाबबाट चाहिँ नि हामीले निर्णय गऱ्यौँ। र यसमा महानगरपालिकाले विशेष चाहिँ नि जनचेतनाको क्षेत्रमा उहाँहरूले काम गर्नुभयो। त्यसमा विभिन्न चाहिँ नि पर्चा, पोस्टर, ब्यानर निर्माण गरेर ठाउँ ठाउँमा चाहिँ नि उहाँहरूले चाहिँ नि राख्नुभयो। र हामीले यो 1 गते लागू गर्ने भनेकोमा 1 गते हामीले सम्झाइ बुझाइ गऱ्यौँ। 2 गते 19 जनालाई कारबाही गऱ्यौँ। त्यसपछि यो 3 गते 412 जनालाई कारबाही गऱ्यौँ। हिजो 4 गते हामीले चाहिँ 421 जनालाई कारबाही गऱ्यौँ। र यसरी 2, 3, 4 3 दिनमा चाहिँ हामीले जम्मा 852 जनालाई हर्न बजाए बापत कारबाही गऱ्यौँ। र ट्राफिक प्रहरीहरू सडकमा खटिया अवस्था छ। यो हर्न निषेधको लागि छुट्टै ट्राफिक प्रहरी चाहिँ खटिया छैन। ट्राफिक व्यवस्थापनको लागि करिब करिब अहिले 1200-1300 ट्राफिक प्रहरीहरू काठमाडौँ उपत्यकामा खटेको अवस्था छ। र काठमाडौँ विशेष गरी खानेपानी, यो मेलम्ची खानेपानी आयोजनाले पाइपलाइन विस्तार गरिरहेको, त्यस्तै गरेर चाहिँ कलङ्कीदेखि चाहिँ नि दक्षिणी भूभाग यो चक्रपथका चाहिँ नि पाटा, त्यो चाहिँ नि सडक विस्तारले गर्दाखेरि वास्तवमा अहिले काठमाडौँ पुरै चाहिँ नि धुलाम्य सहरमा चाहिँ रूपान्तरण भएको अवस्था छ। यसरी धुलोमा निरन्तर 13-14 घन्टा उभिएर काम गर्नु सहज छैन। र यसबाट चाहिँ नि विशेष गरी 13-14 घन्टासम्म निरन्तर प्रहरी उभ्दाखेरि उसको खुट्टाका नसाहरू फुल्ने, जसलाई चाहिँ नि भेरिकोज भनेर भन्छौँ, त्यसबाट अधिकांश चाहिँ नि प्रहरी कर्मचारी प्रभावित भएका छन्। त्यस्तै नाक, कान, घाँटी र आँखाका चाहिने समस्याहरू पनि प्रशस्तै छन्। यसले गर्दाखेरि 13-14 घन्टा सडकमै उभिएर काम गर्नुपर्दा सहज निश्चित रूपबाट छैन। तर यहाँ फेरि चाहिँ नि हर्न नियन्त्रण गर्नैको लागि मात्रै चाहिँ नि थप चाहिँ नि उनीहरूले चाहिँ नि थप जटिलता चाहिँ केही पनि छैन। जस्तै हामी कहाँ 24 घन्टामा करिब करिब चाहिँ नि 2200 देखि 2500 सम्म कारवाही सङ्ख्या पर्छ, जसमा 60 देखि 80-90 सम्म मापसे गरेकालाई हामी कारवाही गर्छौँ, अर्थात् त्यति सङ्ख्यामा कारवाही पर्छन्। त्यसपछि 6 देखि 800 सम्म चाहिँ नि लेन क्रस गर्ने, लेन ओभरटेक गर्ने त्यतिको सङ्ख्यामा हुन्छन्। त्यसपछि यी जति पनि मिटरवाला ट्याक्सीहरू हुन्, ती मिटरवाला ट्याक्सी चाहिँ नि भनेको ठाउँमा मिटरमा नजाने र त्यसको रिपोर्ट चाहिँ नि हामी कहाँ आउने र त्यो कारबाही पनि 20-25 दैनिक हुन्छ। यो सबै गरेर चाहिँ नि 24 घन्टामा 2200 देखि 2500 सम्म चाहिँ नि कारबाहीमा पर्छन्। र दैनिक मासिक जसो 3 करोड चान्चुनको चाहिँ नि राजस्व उठ्छ। अहिले चाहिँ नि करिब चाहिँ नि 26 करोड चान्चुन चाहिँ नि राजस्व यो चैत्र मसान्तसम्मको चाहिँ नि उठिसके अवस्था छ। त्यसले गर्दाखेरि अब यो हर्न नियन्त्रण गर्नको लागि छुट्टै ट्राफिक प्रहरी खटे अवस्था छैन, तिनै ट्राफिक प्रहरी हुन्। र यहाँहरू सबैले देख्नु भएको छ, यो धुलाम्यमा ट्राफिक प्रहरीले निरन्तर 12-14 घन्टासम्म उभिएर काम गर्दा कतिको सहज र कतिको चाहिँ नि अप्ठ्यारो यहाँहरूले चाहिँ अनुमान गर्ने कुरा
यो त भयो वातावरणसँग जोडिएको कुरा होइन, र 13-14 घन्टासम्म प्रहरीले, ट्राफिक प्रहरीले एउटा ड्युटीलाई पालना गरेर कार्यान्वयन पक्षमा उनीहरू चाहिँ दौडिरहेको कुरा। तर मेरो प्रश्न चाहिँ हर्न प्रतिबन्ध लगाइएको यो नियमलाई कार्यान्वयन गर्न ट्राफिक प्रहरीलाई कतिको असहज सहज छ भन्ने प्रश्न हो। जस्तै जनताले अथवा सवारी साधन चालकले हर्न बजायो, नबजाउनु पर्ने ठाउँमा तपाईँले हर्न बजाउनु भयो, नियम यस्तो छ, तपाईँले यति चाहिँ जरिमाना तिर्नुपर्छ भनेर भन्दा सवारी चालकहरूको प्रतिक्रियासँग ट्राफिक प्रहरीलाई चाहिँ सम्झाउनमा, बुझाउनमा, त्यो कारबाही गर्नमा सहज र असहज कतिको छ भन्ने मेरो प्रश्न हो।
होइन। त्यति असहज अहिलेसम्म हामीले फेस गरेका छैनौँ। बरु असहज हामीलाई चाहिँ नि लेन क्रसिङमा चाहिँ नि असहज, लेनमा चाहिँ गाह्रो भइरहेछ।
ल्यान्ड क्रसिङमा छ
तर हर्न बजाएको सम्बन्धमा ओहो मैले गल्ती गरेछु, मैले चाहिँ नि नबजाउनु पर्थ्यो, झुक्किएछु भन्ने चाहिँ नि आदि इत्यादिको कारणले त्यति चाहिँ नि असहज चाहिँ हामीलाई
भनेपछि जरिमाना ट्राफिक प्रहरीले तिर्नुपर्छ भनेपछि तिरिरहेका छन् अहिले चाहिँ यो नियम लागू गरेदेखि
अब चिट काटिसकेपछि तिर्नै पर्छ।
तिरिसकेका छन्।
होइन? अब कुराकानी गरौँ अलिकति यो जनचेतनाको। अघि नै सुरुमा हामीले कुराकानी गरिरहेका थियौँ, अब कुराकानी गरौँ जनचेतनाको, होइन? वैशाख 1 गतेदेखि हर्न निषेध काठमाडौँमा चाहिँ हुनेछ भन्ने एउटा 81 यो समाचार बाहिर आइसकेपछि हामीले जनतासँग कुराकानी गरेका थियौँ र उहाँहरूले चाहिँ हामीलाई थाहै छैन यो विषयमा, तपाईँहरू आएर हामीलाई सोध्दै हुनुहुन्छ, यो चाहिँ एकदमै अकस्मातको निर्णय भयो भन्ने कुराहरू जनताले गर्नुभएको थियो। तपाईँहरू जनचेतनाको कुरा गर्नुभएको छ, उहाँहरूको भाषा अनुसार जनचेतना कम भयो अथवा भनौँ जनतालाई सुसूचित गर्ने काम चाहिँ अलिकति यो हतारिएर गरियो भन्ने भयो। कस्तो खालको जनचेतना तपाईँहरूले पहिला चाहिँ गर्नुभयो, को कोसँग मिलेर गर्नुभयो र त्यसको प्रभाव अहिले कतिको परिरहेको छ?
अब यसो छ, अघि पनि मैले भने यहाँलाई, जनचेतनाको पाटो मूलत यो पटक यो नहर्नमा महानगरपालिकाले उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसमा र विभिन्न चाहिने पर्चा, पोस्टर, त्यसपछि ठुल्ठुला चाहिने ब्यानरहरू त्यो चाहिँ निर्माण गरेर ठाउँ ठाउँमा राख्नुभएको। त्यसपछि हामीले चाहिने विभिन्न मिडिया मार्फत पनि अब जति पनि मिडिया छन् त्यो मिडिया मार्फत चाहिँ हामीले वैशाख 1 गतेदेखि चाहिँ हामी हर्न चाहिँ नि निषेध गर्दैछौँ उपत्यकामा भनेर जानकारी गरायौँ। अब सम्भवतः चाहिँ नि सबैलाई हामीले गर्न सकेन होला, त्यो हामीले चाहिँ नि स्वीकार्नुपर्छ हाम्रो कमी कमजोरी। तर हामीले वैशाख 1 गते नै गरौँ यो चाहिँ नि पुण्य काम भने हुनाले अलिकति हामीलाई यो जनचेतनाको लागि सम्भवतः समय पनि अलिकति छोटो नै भयो होला, तर प्रयास नगरे चाहिँ बिल्कुल होइन। त्यसमा हामीले निरन्तर चाहिने मिडिया मार्फत चाहिने जनतालाई चाहिँ सुसज्जित गर्ने चाहिने प्रयास गरेका छौँ। र अघि नै मैले भने महानगरपालिकाले विभिन्न चाहिने डोनर सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर पर्चा, पम्पलेट, पोस्टर, त्यसपछि मिडिया मार्फत अनि ठुला ब्यानरहरू राख्ने काम भएका छन्। र अब एउटा कुरा फेरि म तपाईँलाई के भन्छु भने सुसज्जितै भएन, जानकारी नै भएन भन्ने पनि कुरा चाहिँ त्यसो होइन। जनतालाई थाहा नहोला, होला, जनतालाई थाहा नहोला, तर सबै चालकलाई हामीले 1 गते गतेदेखि गर्दैछौँ भनिसकेपछि त्यो चाहिँ नि ध्वनि चाहिँ स्वाट्टै घटेर गएको छ।
तपाईँहरूले गर्नुभयो,
हामीले 1 गते कारवाही गरेनौँ, 31 गते अर्थात् 29 गतेदेखि नै जुन ध्वनि प्रदूषण हुन्थ्यो हर्नको कारणले त्यसको मात्रा चाहिँ स्वाट्टै तल।
यसलाई चाहिँ सकारात्मक प्रभाव मान्नुपर्छ,
अब प्रत्येक जनताको कानमा त हामीले यो पुर्याउन सकेन होला म मान्छु, तर यसको अर्थ चाहिँ सबै चालकहरू अनभिज्ञ छ भन्न चाहिँ मिल्दैन, किनभने जुन चाहिँ नि हिसाबले हामीले कारवाही नगर्दा पनि प्रदूषणको जुन ध्वनि प्रदूषणको मात्रा चाहिँ घटेको छ।
कम भएको छ, यसलाई सकारात्मक रूपमा लिन सकिन्छ
सकारात्मक रूपमा पनि लिन सकिन्छ र चाहिने प्रत्येक चाहिने चालकको चाहिने चालकलाई जानकारी भएछ भन्ने चाहिने मलाई लाग्छ।
त्यस्तो लाग्छ। कुन कुन ठाउँमा यो चाहिँ हर्न बजाउन पाइने र नपाइने यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
ठाउँ होइन, यो ठाउँ र त्यो ठाउँ होइन, उपत्यकाभरि चाहिने दुईटा अवस्थामा मात्रै चाहिने बजाउन पाइन्छ अवस्था। त्यो अवस्था भनेको एउटा पहिलो अवस्था त ज्यादै सार्प टर्निङ छ भन्यो भने त्यो अवस्थामा चालकले हर्न बजाउन सक्छ। अर्को अवस्था भनेको चालकलाई लाग्यो मैले हर्न बजाएन भने म अब चाहिने दुर्घटनामा पर्नेवाला छु, अर्थात् अब चाहिने मैले हर्न नबजाए भने दुर्घटना हुन सक्छ भन्ने लाग्यो भने त्यो बेलामा चालकले हर्न बजाउन सकिन्छ। अब दुरुपयोग रोक्नु खोजेको हामीले भन्दाखेरि हर्नको दुरुपयोग कस्तो छ तपाईँले चाहिँ नि विचार गर्नु भएको छ कि छैन, अर्थात् भोग्नु भएको छ कि छैन। एउटा चाहिँ नि बस, ऊ चाहिँ नि बस छुट्न आँटेको छ भने पनि उसले चाहिँ नि 5-10 मिनटसम्म निरन्तर हर्न बजाइरहने र त्यो हर्नबाट चाहिँ नि सङ्केत के गर्न खोजिया छ भने म हिँड्न आँटेँ, प्यासेन्जर जति सबैभित्र आऊ, गाडी छुट्न आँट्यो भनेर चाहिँ निरन्तर 5-6 मिनटसम्म हर्न बजाउने तपाईँहरूले पनि भोग्नु भयो होला। त्यस्तै चालक छ, गाडी चाहिँ नि स्टार्ट गरेर बसिया छ तर गुड्या छैन, एकजना साथी देखे पैदल हिँडिरहेको, अब त्यो साथीलाई चाहिँ करार त सुनिन्न, त्यसले गर्दा त्यो साथीलाई चाहिँ नि यता हेर, उसको ध्यान आकर्षण गर्नको लागि हर्न बजाइरहन्छ र जब साथीले चाहिँ नि के पर्यो भनेर चाहिँ त्यो चालकलाई हेरिसकेपछि बल्ल उसले हातको इसाराले बोलाउने, यस्ता चाहिँ नि दुरुपयोग। अर्को कुरा चाहिँ नि अब लेन जतासुकै होस्, जस्तै लेफ्टतिर जाने हो भने लेफ्टकै लेन चाहिँ नि समात्नु पर्यो होइन, तर यहाँ कस्तो छ भने आफू राइटमा जाने, हर्न बजाउने अनि लेफ्टमा च्याप्ने, यसरी चाहिँ दुर्घटना धेरै चाहिँ नि बढेको छ। र मैले यो लागू गर्दा मान्छेहरूले होइन अब नेपालमा त्यसै पनि एक्सिडेन्ट बढी, झन् बढी एक्सिडेन्ट चाहिँ निम्तिने भयो भन्ने चाहिँ नि उहाँहरूको एउटा गुनासो थियो र म त्यो कुरासँग सहमत थिएन। किन सहमत थिएन भने विदेशमा नि हर्न त बज्दैन, एकैछिन अब विदेशमा पनि हर्न त बज्दैन, त्यहाँको एक्सिडेन्ट चाहिँ नि भनेको यहाँभन्दा धेरै थोरै छ।
अब म तपाईँलाई यहीँनिर जोड्न चाहन्छु,
र अहिले यो जुन नहर्न गरिसकेपछि एक्सिडेन्टको सङ्ख्या पनि घटिया छ। किन घट्यो भन्दाखेरि हिजो जस्तो राइटमा गएर लेफ्ट जाने मान्छे राइट गएर हर्न बजाएको भरमा चाहिँ नि लेफ्ट काट्दा चाहिँ नि धेरै दुर्घटना चाहिँ भएका थिए। अहिले अब हर्न बजाउन पाउँदैन भनेर अलिकति चाहिने चालकहरू चाहिँ बढी चाहिने सतर्कताको कारणले चाहिँ नि एक्सिडेन्टको सङ्ख्या पहिलाको तुलनामा निकै घटिया छ।
यहाँनिर म प्रसङ्ग जोड्न चाहन्छु। यो दुर्घटना न्यूनीकरण पनि भयो र ध्वनि प्रदूषण पनि कम हुने भयो भन्ने अभियानमा तपाईँहरू लाग्नुभयो। अहिले आएर 74 सालबाट यसलाई यति कडाइका साथ लागू गर्नुपर्नेको कारण चाहिँ के हो, यति मात्र प्रश्न पारिदिनुहोस् न।
अघि नै मैले तपाईँलाई भने कि काठमाडौँ असाध्यै असभ्य, असाध्यै अशान्त। किन असभ्य भनेको भनेदेखि विदेशबाट मान्छे आउँछ, त्यहाँ हर्न बजाउनु भनेको चाहिँ नि सभ्य मानिन्न, त यहाँ त मनपरी छ
भनेपछि यसलाई पर्यटकीय एउटा व्यापारको उसबाट पनि हेर्न सकिन्छ र पर्यटकलाई आकर्षक गर्नको लागि पनि हेर्न सकिन्छ।
होइन। यो त चाहिँ नि हामीले आफ्नो लज्जा पनि छोप्नु पर्यो। अब त जुन ठाउँ विदेशमा हर्न बजाउनु भनेको चाहिँ नि ज्यादै चाहिँ नि अशिष्टता हो, हामी त्यही अशिष्टता चाहिँ नि फेरि नेपालमा चाहिँ नि कहिलेसम्म कायम राखिराख्ने होइन? विदेशीको चाहिँ नजरमा हामी त सभ्य त भएनौँ त। त्यसैले अब हामी सभ्य पनि हुनुपर्छ। त्यसपछि काठमाडौँलाई शान्त पनि बनाउनुपर्छ। यो अशान्तको कारणले उपत्यकावासीहरू धेरै चाहिने मानसिक रोगीहरू वृद्धि भए, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामीले यो अभियान चाहिँ चालेका हौँ।
यसमा अर्को एउटा प्रश्न, सार्वजनिक सवारी साधन र निजी सवारी साधनलाई मात्रै प्रतिबन्ध लगाइएको छ भन्ने कुरा पनि बाहिर आयो। सरकारी होइन, अनि सुरक्षा निकायका, त्यसै गरी भनौँ न एउटा कूटनीतिक यातायातहरू होइन, तिनीलाई चाहिँ छुट, तर सार्वजनिक र निजीलाई मात्रै किन चाहिँ प्रतिबन्ध भन्ने चाहिँ एउटा प्रश्न आइरहेको छ, यसमा पारिदिनुहोस्।
होइन, सुन्नुहोस्, यसमा बुझ्नुपर्ने कुरा के छ भने सडकमा गुड्ने सबै सवारी साधन, चाहे ती चाहिने भिआइपीका हुन्, चाहे ती मेरै गाडी हुन्, चाहे कसैका पनि गाडी हुन्, चाहे चाहिने सार्वजनिक सवारी यातायातका हुन्, चाहे प्राइभेटका हुन्, चाहे त्यो डिप्लोमेटका गाडी हुन्, चाहे ती चाहिँ हाम्रा भिआइपीका गाडी, त्यो सडकमा गुड्ने सबै गाडीलाई सबैलाई चाहिँ नि यो नो हर्न चाहिँ समान हिसाबले लागू हुन्छ। त्यसकारण यो चाहिँ नि छैन।
यसमा पक्षपात छैन।
हिजो मात्रै म 7:45 बजीतिर यो रसियन एम्बेसी पुगेको थिएँ, पछाडिबाट हर्न बजायो, त्यसपछि ओभरटेक गर्यो। ओभरटेक गरिसकेपछि दुईटा नियम चाहिँ उहाँले मिच्नुभयो। टक्सन गाडी 5403 अझै नम्बर थाहा छ, र मैले तुरुन्तै चाहिँ नि सेट 12 भने कि 6 नम्बरको चाहिँ नि 5403 नम्बरको गाडीले हर्न पनि बजायो, त्यसले चाहिँ लेन पनि चाहिँ क्रस गर्यो भनिसकेपछि ल पक्राउ गरेर कारवाही गर्ने भनिसकेपछि 10 मिनटपछि त्यो गाडी पक्राउ पर्यो। त्यसले गर्दाखेरि बुझ्नुपर्ने चाहिँ के छ भने सडकमा गुड्ने सबै गाडी जसले हर्न बजाउँछ त्यो चाहिँ नि कानुनी दायरामा आउँछ। यसमा चाहिँ नि सार्वजनिक यातायातलाई मात्रै यो चाहिँ नियम लागू गरे होइन, सडकमा गुड्ने सबै गाडीलाई चाहिँ समान हिसाबले उनी चाहिँ नि हर्न बजायो भने कारवाहीको चाहिँ नि दायरामा आउँछन्।
जरिमाना 500 रुपियाँ भन्ने छ, 500 रुपियाँ नै हो।
हो
अब कुरा गरौँ ल्यान्ड क्रसको, यसमा जरिमाना 200 रुपियाँ भन्ने छ।
होइन,
प्रश्न पारिदिनुहोस् न यहाँनिर, 500 नै हो ल्यान्ड क्रस गर्नेलाई पनि।
500 नै हो, 500 हो, 500 नै हो।
यातायात फुटवक हिँडेर बाटो काट्नेलाई अथवा यो
अब सुन्नुहोस्, अब तपाईँले पैदल यात्रीको कुरा गर्नुभयो, यो अहिले हामी जनचेतनाको चरणमा छौँ, त्यसमा लागू गरिसकेका छैन
पैदल यात्रीलाई लागू छैन अहिले।
होइन, हामी त्यो अभियानमा छौँ। अभियान भन्नाले अहिले जनचेतनाको क्रममा छौँ, इम्प्लिमेन्टेसन भएको छैन, कार्यान्वयन भएको छैन।
यो चाहिँ
मैले चाहिने वैशाखको लास्टतिर गर्ने भनेको अब अहिले वैशाखको लास्टतिर अहिले मैले चाहिने हेर्दाखेरि लागू गर्नु नसक्ने अवस्था देखेँ, किनभने हाम्रो जनशक्ति घटेर सबै निर्वाचनतिर लाग्छ। त्यसकारण जेठ 1 गते वा जेठको पहिलो हप्तादेखि चाहिँ हामी यो लागू गर्छौँ। अहिले हामीले के गरिरहेछौँ भनेदेखि फुटपाथहरू क्लियर गरिरहेछौँ। र तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, यो किन यो अभियान फेरि हामीले किन गरे त भन्दाखेरि सडक दुर्घटनामा पैदल यात्री मात्रै 40% मृत्यु भएर रहेछ। अब सवारी साधन भित्र बस्ने जुन यात्री हो त्यो दुर्घटना भइसकेपछि यात्री मर्नु त ठिकै छ, तर फुटपाथमा हिँड्ने मान्छे मृत्यु त्यो पनि झन्ड झन्डै 40% भने त झन्डै आधा जसो भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि के अभियान लाँदैछौँ भनेदेखि 28 गतेसम्म हामीले सबै चाहिने फुटपाथहरू चाहिँ क्लियर गर्नुपर्छ भनेर त्यो फुटपाथका पसलहरूलाई माइकिङ गरेर जानकारी गराएका छौँ। र 28 गतेदेखि चाहिने नेपाल प्रहरी, ट्राफिक प्रहरी र महानगर प्रहरीका कर्मचारी तीनटा चाहिने निकाय भएर चाहिने यो फुटपाथ क्लियर गर्ने काम हुँदैछ। अब 2-4 दिनमा यो सबै फुटपाथ क्लियर भइसकेपछि हिजो मात्रै विभिन्न चाहिने स्काउट, त्यसपछि यो हिसानको विभिन्न चाहिने सरकारवालाहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। र मेरो आग्रह उहाँहरूलाई, तपाईँहरूले अब हामी यो अभियानमा जाँदैछौँ, तपाईँहरूले भोलन्टियर चाहिँ साथीहरू उपलब्ध गराइदिनु पर्यो भनेर भन्दाखेरि ठिक छ, हामी चाहिँ नि तपाईँलाई भोलन्टियर उपलब्ध गराइदिन्छु, तर हामी एकपटक मिटिङ बसेर कति उपलब्ध गराउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। अब गर्नुपर्ने कुरा के छ भनेदेखि यो यातायात व्यवस्था ऐन 2049मा 136 नम्बरमा के उल्लेख गरेका छन्, दफा नम्बर 136मा चाहिँ पैदल यात्रीहरू फुटपाथबाट हिँड्नुपर्नेछ। फुटपाथ नभएको चाहिँ नि अवस्थामा सडकको किनारा लागेर हिँड्नुपर्नेछ भनेर त्यो दफाले व्यवस्था गरेका छ। र अर्को चाहिँ नि के छ भनेदेखि पैदल यात्रीहरू बाटो काट्दा जेब्रा क्रसबाट वा ओभरहेड चाहिने ब्रिजबाट चाहिँ बाटो काट्नु पर्नेछ भनेर उल्लेख गरेका छ। अहिले यो 40% चाहिने मान्छे मृत्यु के कारणले भएको छ भन्दाखेरि सडक पेटीमा आएर पसल बस्यो, त्यो सडक पेटीमा हिँड्ने पैदल यात्री तल चाहिँ बाटोमा गयो, बाटोमा गइसकेपछि चाहिँ नि सवारी साधनले हिर्काएर घाइते र चाहिँ नि मृत्यु भयो। अब हामी पैदल यात्रीलाई चाहिँ नि सडक पेटीबाट हिँडाउनु सिकाउँछौँ, हिँड्नुपर्छ। त्यो सडक पेटीदेखि चाहिँ नि तल चाहिँ सडकमा जानु भनेको त्यो पनि अपराध हो। अब हामीले त्यसरी
भनेपछि पैदल यात्रीलाई पनि अब जरिमाना चाहिँ तोकिने भयो। यो चाहिँ जेठको पहिलो हप्तातिरबाट हुन्छ,
अब यो जेठको चाहिँ नि पहिलो हप्तादेखि लागू गर्छौँ।
पहिलो हप्तातिरबाट।
त्यसले गर्दा अहिले हामीले फुटपाथ क्लियर गर्दैछौँ। फुटपाथ क्लियर भइसकेपछि अब व्यापक भोलन्टियर चाहिने परिचालन गरेर त्यसमा 20-50 हजार चाहिने भोलन्टियर आवश्यक पर्छ।
भनेपछि यो स्थानीय निकायको चुनावले गर्दा तपाईँहरूलाई अलिकति असहज भयो अहिले तत्कालै गर्नलाई,
होइन, वैशाखको लास्टदेखि गर्ने मेरो इच्छा हो, तर अब निर्वाचन पनि यही बेलामा, अब सम्पूर्ण जनशक्ति फेरि यही निर्वाचनमा लाग्दाखेरि यसलाई चाहिने समस्या पर्यो।
अलिक असहज भयो। हजुर,
जे होस्, जेठको पहिलो हप्तादेखि हामी अब के गराउँछौँ भनेदेखि पैदल यात्रीहरू फुटपाथदेखि सडकमा जान दिन्न। सडकमा जो जान्छ 200 रुपियाँ कारवाही हुन्छ। अब 200 रुपियाँ दिनु सकेन भनेदेखि मैले चाहिँ उहाँहरूलाई मेरो पाहुना बनाउनु पर्ने हुन्छ।
कति दिनलाई? एक दिनलाई?
24 घन्टा अधिकतम भए।
24 दिनलाई, 24 घन्टा
त्यसपछि हामी के सिकाउँछौँ भनेदेखि उहाँहरूलाई फुटपाथमा हिँड्न सिकाउँछौँ पहिला कार्यान्वयन गर्नुभन्दा अगाडि। त्यसपछि जेब्रा क्रसिङैबाट हिँड्न सिकाउँछौँ। जेब्रा क्रसिङमा जहाँ ओभरहेड ब्रिज छ त्यहीँबाट हिँड्न सिकाउँछौँ है। अब सिकाउँदा सिकाउँदै पनि त्यसलाई चाहिँ पालना गरेन भनेदेखि त फेरि चाहिँ नि कार्यान्वयनको पाटोमा हामी उहाँहरूलाई चाहिँ जरिवाना गर्नुपर्ने अवस्था रहन्छ। अर्को कुरा फेरि हामी कहाँ के छ अहिले परिपाटी, तपाईँहरूले देख्नु भएको छ, जेब्रा क्रस त छ, जेब्रा क्रसबाट कोही बाटो काट्दैन। 3 फिट उता 3 फिट यता मान्छे छ भने त्यो 3 फिट यता आएर यो जेब्रा क्रसबाट चाहिँ बाटो काटौँ न भन्ने कोही नेपाली छैन। त्यसले गर्दाखेरि अब जेब्रा क्रसबाटै बाटो काट्नुपर्छ, ओभरहेड छ भने ओभरहेडबाटै काट्नुपर्छ। र जेब्रा क्रसमा जब त्यसले पैदल यात्रीले खुट्टा राख्ने बित्तिकै दायाँ बायाँका गाडीहरू रोकिनुपर्छ। रोकेनन्, उसलाई छल्ने हिसाबले चाहिँ नि गाडी अगाडि बढ्यो, अगाडि वा पछाडिबाट बाटो काटेर गयो भनेदेखि त्यो सवारी साधन फेरि जरिवाना।
त्यो पनि कारवाहीमा पर्छ। यो अभियानको बारेमा सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ सूचनाको हिसाबले?
अब यो हामीले गरेको अभियान वास्तवमा एउटा सडक अनुशासन गरेर कायम राखेर र जुन हिसाबले सडक दुर्घटनामा चाहिने मान्छेहरूको चाहिने असाध्यै धेरै सङ्ख्यामा मृत्यु भइरहेछ, त्यो मृत्यु सङ्ख्या चाहिँ घटाएर यो दुर्घटनालाई न्यूनीकरण गरेर नेपाली नागरिकहरूको चाहिने ज्यान सुरक्षित गर्न चाहिँ हामीले चाहिँ यो अभियान चालेको हो। यो अभियानलाई सबै नेपालीहरूले सहयोग गर्नु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
हस्, समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हामी।
हस्, यहाँलाई पनि धन्यवाद। जनतासम्म यो विषयमा जानकारी दिने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शक महानुभावहरू, यतिन्जेल तपाईँले हेर्नुभयो महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक मिङमार लामासँग गरिएको कुराकानी र उहाँसँग हामीले काठमाडौँलाई शान्त काठमाडौँ अनि दुर्घटना रहित काठमाडौँ बनाउनका लागि हर्न प्रतिबन्ध जुन नियम लगाइएको छ यस विषयमा हामीले कुराकानी गरेका थियौँ। साझा बहसमा हामी यी यस्ता साझा मुद्दा बनेका विषयवस्तुहरू उठान गर्दै निरन्तर आइरहनेछौँ। अहिलेलाई भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद दिँदै क्यामेरामा रतन चन्दसँगै म रिपोर्टर रूपनी जीएम बिदा माग्दछु। नमस्कार।